हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel। अनि आज चाहिँ म मेरो करेसा बारीमा छु, म आलु खन्दैछु। मलाई भिडियो गराउन मन लाग्यो कि किन भन्दा म आलु खन्दा खन्दा मलाई कस्तो भिडियो गराउन मन लाग्यो। मेरो आलु फलेको देख्दाखेरि तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। कस्तो फलेछ हेर्नुहोस् है, यो हेर्नु त साथीहरू, यहाँ है। अनि ठुल्ठुलो आलु जति म छतमा लगेर सुकाएको छु, सानो सानो आलुहरू खन्दै हुँ, त्यहाँ लगेर राख्दै गरेको छु। म अहिले हजुरहरूलाई सबै देखाउँछु। अब हेर्नुहोस् है, कतिको आलु फलेछ भनेर म हजुरहरूलाई देखाउँछु, हेर्दै जानुहोस् है। ल हेर्नुहोस् है साथीहरू, यो आलुको बुट्टा हेर्नु है, यो आलुको बुट्टा हो। यहाँ एउटा झ्याङबाट हेर्नु है, कति फलेछ। म झिक्दै यहाँ बाल्टीमा राख्दै अनि उता लाँदै गरेको छु। एक्लै छु अनि यहाँ भिडियो गराउन नि खासै मिलेको छैन, तर पनि मलाई अलिअलि खिच्न मन लाग्यो कि किन नदेखाउने त होइन, आफूले मेहनत गरेर यति फल आएपछि त देखाउन पर्यो। तपाईँहरूकोतिर कस्तो फलिरहेछ है। अझै यति खन्न नै बाँकी छ। बल्ल मैले दुई लाइन सकेर फेरि दुई लाइन स्टार्ट गरेछु है। चार लाइन, चार लाइनमा म अझै छु, खन्दैछु। हेर्नुहोस् है, आज म मेरो आलुको भिडियो मात्रै गराएर हाल्छु, मेरो बारीको आलु कति फलेछ भनेर।
म तलतिर जाँदैछु, बेच्ने भएर लिएर जानु पर्यो एक बोरा।
आलु बेच्ने? ल ल पठाइदिनु न। दाइ मलाई यहाँ आलु खनेको देखेर अनि मेरो हामीले लगाएको यो आलु फलेको देखेर, सेतो आलु रातो आलु मिक्स छ कि अलिअलि सेतो छ देखेर म बजारतिर जाँदैछु। किन्ने मान्छे पठाउने हो कि बेच्न लैदिने हो कि भनेर जिस्काइराख्नु भएको। यहाँ हेर्नु न, यहाँ म एक्लै छु अनि यहाँ खासै भिडियो गराउनु मिले छैन क्या साथीहरू। हेरौँ न, कुनै यत्रो यत्रो पनि फल्यो फेरि है, यत्रो यत्रो, कुनै फेरि सानो सानो पनि छ। के हो, कुनै ठुलो कुनै सानो गरेर मिलेर फल्यो। यस्तो खन्दा क्वाक्किन्छ कि भन्ने डर छ कि फेरि क्वाक्क्यो भने कुहिन्छ। यत्तिको अझै यत्रो छ साथीहरू खन्न। साथीहरू हेर्नुहोस् त, मेरो चार लाइन आलु खन्दाखेरि यति आयो। अझै छतमा नि गएको छ अलिकति आलु। आलु यत्रो यत्रो हेर्नु त, यस्तो आलु आयो है। अझै यत्रो खन्नै बाँकी छ। यतिमा आएको है यो आलु, यति खनेर, यति यति खनेर यत्रो अझै बाँकी नै छ। हेर्नुहोस् त, अनि अझै छतमा नि गइसक्यो ठुल्ठुलो। साथीहरू हेर्नु त, यो सालको हाम्रो आलु, मेरो बारीको आलु यति भयो। ओहो, यतिमा हो। डिलमा हालेर मैले मिलेर खनेको यति भयो। म तपाईँहरूलाई मेरो बारीको करेसा बारी देखाउँछु है। हेर्नुहोस्, हेर्नु त साथीहरू, यहाँ गोपी। ओहो, कति हो कति हो गोपी। मकै कस्तो राम्रो भयो यस्तो। यहाँ छ गोपी, मकैको बिचमा छ धनियाँ। साथीहरू, धनियाँ। उता छ सागबारी। यहाँ हो, यो हो प्याज। यो हो प्याज, यो प्याजबारी, सागबारी, यो धनियाँ, यो मकै, यो गोपी, यो प्याज। अब त भ्याइयो नि उखालेर। काम गरेर होला भोकै लागेन। लसुन साथीहरू, प्याज, उता बन्दाकोपी। यतिमा हो त्यति आलु पाएको। गेन भाइले र मैले खनेको। त्यहाँ छ घर, आलु। यही हो मेरो करेसा बारी, यस्तो छ। सागहरू छ, उता राजमाहरू छ। यो आलु साथीहरू, यो सालको आलु। यो आलु खन्दाखेरि हेर्नु त साथीहरू, यहाँ यस्तो यहाँ फोका परेको मेरो देखिएको छ कि नै थाहा भएन। फोका चाहिँ यस्तो फोका पर्यो, यस्तो। त्यो आलु खन्दा यति बारीमा लगाएको।